अहिले चाहिँ म्याक्सिमम् धेरैजनालाई हेऱ्यो भने पहिला सुरुमा मान्छेलाई लोवर ब्याक पेनको मात्रै प्रब्लम हुन्थ्यो, अहिले नेक पेन पनि एक्सटेन्सिभली 70-80%लाई देखिन्छ। अनि अहिले हाम्रो प्रोफेसन कस्तो भएको छ भने चाहिँ अब यो डिजिटल मिडिया भएको भएर हामीले हाफभन्दा कम काम फिजिकल गर्छौँ र त्योभन्दा बढी अरू काम चाहिँ कम्प्युटरमा, डिजिटल मिडिया। अब अहिले फोन पनि फोनबाट धेरै काम गर्न सकिन्छ। अब फोनमा काम गर्ने क्रममा चाहिँ हाम्रो मोबाइल, हाम्रो नेकहरू, पोस्चर्सहरू चेन्ज हुन्छ। हामी कति घन्टौँ बसेको हुन्छ हामीलाई थाहा पनि हुन्न, एक मिनट जस्तो लाग्छ। त्यो कारणले पनि हामी आफ्नो प्रोपर पोजिसनमा बस्न नसकेको अथवा लङ टर्म एउटै पोजिसनमा बसेको कारणले पनि हाम्रो पोस्चर्सहरूमा डिफर्मिटीहरू देख्ने, हाम्रो नर्मल पोस्चर चेन्ज हुने, त्यो कारणले पनि हामीलाई चाहिँ मेरुदण्डको समस्याहरू देखिन्छ। एउटा सुरुमा त अब हाम्रो बडीमा जति चेन्ज हुन्छ अथवा बडीमा हाम्रो केही सिम्टम नआइकन हामीले आफैले थाहा पाउन सकिन्न हाम्रो शरीरमा छ कि छैन। अब हजुरले मलाई इन्टरभ्यू लिइराख्नु भएको छ, म अब यसको विशेषज्ञ भएपछि हजुरको नेक कसरी हेर्नु भएको छ, हजुर कसरी बस्नु भएको छ होइन, सिधा बस्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ हाम्रो त्यसमा जान्छ। यदि हामीले त्यो म सिधा पोस्चरमा बसिसकेको छैन होइन, अथवा चाहिँ म बस्ने बेलामा मेरो पोस्चर मिलेको छ कि छैन, अथवा मेरो आफ्नो चेयर पनि राम्रो कन्डिसनको छ कि छैन, म जसले मलाई चाहिँ प्रोपर फिटनेसमा राख्छ कि राख्दैन भन्ने कुरा हामीलाई अवेरनेस भयो भने हामीले त्यो आफ्नो काम त सेम भयो, हामीले आफ्नो कर्म त चेन्ज गर्न सक्दैनौँ, तर हामीले आफ्नो कर्मलाई चाहिँ बेटर वेले चाहिँ लान सक्छौँ। अथवा एभ्री 1 आवरमा अहिले अब हजुरको स्मार्ट वाच हुन्छ, हामीले 1 आवरमा केही सिग्नल आउँछ, ए ल उठ होइन, वेकअप भन्छ। वेकअप भनेपछि अब हजुरले पोस्चर्स गरेर वार्मअप गरेर फेरि आउनुभयो भयो भने चाहिँ त्यसरी पनि हामीले एउटा लेभलमा चाहिँ जुन चाहिँ अकुपेसनल रिलेटेड डिजिज छ, जसले गर्दाखेरि हाम्रो चाहिँ अकुपेसनलले गर्दाखेरि हामीलाई स्पाइनमा प्रब्लम आइरहेछ, त्यसलाई चाहिँ हामीले चाहिँ केही हदमा चाहिँ रिकभर गर्न सक्छौँ। अहिले हामीसँग बिरामी आउँदाखेरि हजुरको दुखाइ छ, ल मैले दुखाइको दबाई दिएँ सन्चो भयो मात्रै हामीले भन्दैनौँ, किनभने मेरो आफ्नो स्पेसली अर्थो स्पाइनमै पढेको कारणले गर्दाखेरि अब हजुरको जोइन्टको मेकानिजम कसरी बन्या हुन्छ, अब त्यसलाई हामीले त्यो मेकानिजमलाई हामीले लङ टर्मसम्म मेन्टेन गर्न सक्यो भने चाहिँ हामी त यङै भयो। अब हामी ओल्ड भयो भन्ने कारण के भने हामीलाई दुख्यो भने ए म त दुख्यो, मेरो दुखाइ सन्चो भएन, एक दिन सन्चो भएन, दुई दिन सन्चो भएन, 6 महिनाभन्दा उता सन्चो भएन भने हामीले अब फेरि हाम्रो मनमा आउँछ कि ए म त बुढो भएछ भन्ने। तर तपाईँलाई एक दिन पनि पेन आएन भने चाहिँ तपाईँलाई हामी चाहिँ बुढो भयौँ भन्ने फिल कहिले पनि हुँदैन होइन। अब त्यसको लागि चाहिँ हामीले चाहिँ अब पोस्चर्स एउटा मेन्टेन गर्नुपऱ्यो। अब हजुर सुताइ हुन्छ, स्लिप कति सुत्नु भएको छ, हजुर लेट नाइट बसिसक्नुहुन्छ कि होइन, अथवा प्रोपर टाइममा सुतेर हजुर प्रोपर टाइममा उठ्नुभयो होइन, स्लिप टाइम एटलिस्ट तपाईँले 6 to 8 our आफ्नो एज अनुसार त्यो मेन्टेन गर्नुभयो अनि पोजिटिभ हुनुभयो। सधैँ अब नेगेटिभ चिज त आइरहेको छ संसारमा, नेगेटिभै नेगेटिभ 90%को मान्छे होला होइन, तर त्यसलाई अभोइड गरेर अथवा त्यो चिज नलिएर हजुरले सकारात्मक रूपमा चाहिँ गऱ्यो भने स्ट्रेस हर्मोनहरू आएन। त्यो हिसाबले गर्दाखेरि अनि फुडको हेबिट भयो, अब जङ्क फुडहरू हामीले कन्टिन्युस खाइरहेछौँ भने त्यसलाई हामीले कट अफ गरेर अनि फुडलाई एउटा ब्यालेन्स फुडमा लग्यौँ भने चाहिँ डेफिनेटली हामी लङ टर्म पनि हामी हेल्दी हुन सकिन्छौँ। जापानमा हेर्नुभयो भने म्याक्सिमम् मान्छेहरू मोर देन 90 इयर्समा चाहिँ उनीहरूको लाइफ शैली नै डिफ्रेन्ट छ। जस्तै मैले जति फ्याक्टरहरू भने उनीहरूको उसमा पर्छ, फुडमा पनि प्रोपर फुडहरू पर्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले यदि त्यो लाइफस्टाइललाई चाहिँ मेन्टेन गर्न सक्यो भने डेफिनेटली हामी त लामो समय बाँच्न सक्छौँ, हेल्दी हुन सक्छौँ। बच्चामा पनि धेरैवटा डिजिज हुन्छ, स्कोलियोसिस भन्छ, त्यो चाहिँ जन्मजात रूपमै बाङ्गे भएर जन्मिने होइन, त्यसको कजहरू चाहिँ एक्ज्याक्ट कज थाहा हुँदैन। अनि भिटामिन डीहरू कम हुँदै गयो अनि क्याल्सियमहरू, अब फेरि सर्टेन चाहिँ अब आर्थराइटिसहरू छन् जुन हामी नेपालीमा चाहिँ बात भन्छौँ, हिन्दीमा गठिया बात भन्छौँ होइन, त्यस्तो खाले चाहिँ जेनेटिक रूपमा आएको बातहरू छ भने त्यसले पनि हड्डीको स्पाइनहरूलाई चाहिँ डिफर्मिटीतिर लाने होइन, अनि त्यसपछि पोस्चर्सहरू डिफ्रेन्ट गर्ने, पेन लिएर आउने, अनि हड्डीको बिचको जुन चाहिँ डिस्कहरू हुन्छ त्यसलाई डिजेनेरेट गर्दै जाने, यङ भए पनि ओल्ड जस्तो देखिने होइन, त्यस्तो चाहिँ फेरि यो बच्चाहरूमा पनि हुन्छ, जेनेटिक रूपमा आउने होइन। अरू चाहिँ अब त्यसपछि हुने चाहिँ अब आफ्नो फुड हेबिट भयो, आफूले कसरी खेल्ने बेलामा कोही मान्छे फुटबल खेलिरहेको हुन्छ तर उसले प्रोपर वार्मअप गरेको हुँदैन, वार्मअप नगर्ने अथवा प्रोपर डाइटहरू खानुपर्ने पनि मेन्टेन नगर्ने, त्यसले गर्दाखेरि पनि ऊ त अब एक्सर्साइज गरेको त देखिन्छ तर फेरि त्यससँग मेन्टेनेन्स नगरेको कारणले पनि धेरैवटा डिजिजहरू आएको पनि हामीले पाइन्छ। यदि तपाईँले त्यो रातिमा काम गर्नेलाई पार्टलाई कम गर्नुभयो र अनि तपाईँ चाहिँ सबै कुरा जस्तै अफिसको कामलाई पुरै चाहिँ अफिसमै राखेर घर जाने र बेडमा मजाले अब नुहाएर अनि सुत्न लाग्नुभयो भने तपाईँलाई चाहिँ तपाईँको बडीले 9 बजेदेखि 10 बजीसम्म सुताइदिन्छ। तर के हुन्छ भने अब मोबाइल नजिक छ, अब केही कुरा नजिक छ भने फेरि डिस्टर्ब भयो, माइन्ड गयो होइन। अब बेडमा बसेर तपाईँसँग चाहिँ मिडिया ऊ छैन, हल्ला गर्ने चिजहरू छैन भने तब हामी जो पनि अटोमेटिक, अहिले म पनि त्यो प्र्याक्टिस गर्छु होइन। अब म 9 9:30 बजी बेडमा जाने बित्तिकै जो बच्चा जसरी सुत्छ त्यो आफू पनि सुत्छ। हामीले त्यो एउटा स्लिपको हुन्छ नि, त्यो जुन बेलामा अब हजुरको 9 होला 10 होला, त्योभन्दा उता चाहिँ हुँदैन, त्यसलाई हामीले मेन्टेन गर्नु छ। तपाईँको स्लिप कतिखेर आउँछ त हामीलाई त थाहा हुन्छ, तपाईँ प्र्याक्टिस गर्दै जानुभयो भने ए मलाई यो बेलामा स्लिप आउँछ, त्यो प्र्याक्टिस गर्दै गर्नुभयो भने फेरि स्लिप तपाईँ 24 घन्टा सुत्न सक्नुहुन्न। त्यो तपाईँलाई धेरै टायर्ड भएर ए म उठेन भनेर 24 घन्टा सुत्ने भन्ने छुट्टै हो। तर यदि चाहिँ हजुर त्यसरी जानुभयो भने अब हजुरको 6 आवर हो कि 8 आवर, अब हामीले त बुकले 6 आवर 8 आवर, कोही कोही योगीहरू 4-5 घन्टा पनि उठ्छ होइन। तर उसको अब होल 24 आवरमा होइन उसले चाहिँ अरू काम गर्नेमा कसरी काम गर्छ, बहुत स्ट्रेस गरेछ भने उसलाई धेरै स्लिप चाहियो, स्ट्रेस छैन उसको काममा पनि अब मस्ती छ, रमाइलो जस्तो गरेर उसले चाहिँ नर्मल तरिकाले लिएको छ भने हजुरको स्लिप चाहिँ डिप हुन्छ अनि हजुर स्लिप पुगेपछि उठिहाल्छ, हामीले केही गर्नै पर्दैन। त्यो हिसाबले यदि हामीले स्लिपलाई चाहिँ त्यसरी हामीले मेन्टेन गर्ने भने चाहिँ हाम्रो चाहिँ स्पाइन हेल्थ पनि हुन्छ। र अर्को हजुरले क्वेसन सोध्नु अब बेडको पोस्चर भयो। अब यदि बेडमा चाहिँ म्याट्रेसहरू स्ट्रेट छ, हजुरको धेरै चाहिँ कर्भहरू छैन भने चाहिँ अब लम्बर स्पाइनहरू, थोरासिक स्पाइन स्ट्रेट हुन्छ। अनि अर्को अब पिलो हेर्नु, अब यहाँ पनि छ, यो पिलो प्रोपर छैन, अब यसमा चाहिँ हामीले नेकमा हाल्ने छुट्टै किसिमको पिलो हुन्छ, त्यसलाई राख्ने। अब अहिले सर्भाइकल एक्सटेन्सन पिलोहरू आउँछ, अक्सिजन पिलो आउँछ, त्यो पिलोहरू हाल्यो भने यसले नेकलाई पनि ग्याप हुन दिँदैन अनि त्यसले गर्दा पनि हाम्रो नेक पेनहरू त्योहरू चाहिँ हुनु धेरै बिरामीहरू चाहिँ त्यस्तो पनि आउँछ, जस्तै यो हाम्रो सिरानी प्रोपर सिरानी नभएर अथवा धेरै अग्लो सिरानीमा सुतेको कारणले पनि त्यो नेक पेनहरू, त्यो चाहिँ स्पाइनको प्रब्लमहरू हामीले देखिन्छ। अब नसा च्यापिएपछि ओन्ली तरिका भनेको सर्जरी मात्रै भन्ने कन्सेप्ट थियो, तर यो मोडर्न मेडिसिन यति डेभलप भइसक्यो कि अब त्यो चाहिँ अहिले अब सर्जरी पनि मिनिमल इन्भेसिभ सर्जरी भन्ने आएको छ, अहिले अब इन्टिग्रेटेड मेथड भन्ने आएको छ। भनेको कस्तो भने अब पद्धतिहरू अहिले हामीले जुन हामीले प्र्याक्टिस गर्छौँ, एनएसएल गर्छौँ, हामीले एलोपेथी गर्छौँ, अब अर्को नेचुरोपेथी भन्ने छ, आयुर्वेदिक छ होइन। अब यसलाई चाहिँ कुनै पद्धतिहरू त्यो बेटर छ, कुनै पद्धति यो बेटर छ, यसलाई हामीले चाहिँ इन्टिग्रेट गर्छौँ। अहिले हाम्रो प्र्याक्टिसमा जुन मैले गरिरहेको छु यसलाई हामीले इन्टिग्रेटेड वेले गर्छौँ। भनेपछि अब हामीले चाहिँ नर्भहरू प्रेस भएर हजुरलाई अब दिसा पिसाब पनि होल्ड गर्न सक्ने अवस्था छैन, पेन एकदमै सिभियर छ, कुनै पनि मेडिकेसनले रिलिफ भएको छैन भने चाहिँ त्यो कन्डिसनमा फेरि फेरि एकचोटि एमआरआईहरू गरेर इभ्यालुएट गरेर अब सर्जरी गर्ने कि अब चाहिँ फेरि केही केमिकल दबाई त्यसमा नर्भमा हालेर पेनलाई रिलिफ गर्ने, त्यो पहिला ट्राई गर्छौँ होइन। त्यो पनि फेल भयो भने चाहिँ then surgery जान्छ। सर्जरी किन जान्छ भने अब नसाहरू प्यारालाइज नभओस् होइन, अरू डिफर्मिटीहरू नभओस्, त्यो कन्डिसनमा गर्छ। र अर्को एउटा कन्डिसन छ चाहिँ ट्रमा भयो, लडेर आयो, अब त्यो बोन फ्र्याक्चर भयो, फ्र्याक्चर भएर चाहिँ नर्भलाई प्रेस गर्यो। अब चाहिँ ओन्ली मेथड भनेको के हुन्छ भने अब त्यो बोनलाई त आफ्नो ठाउँमा ल्याउनु पऱ्यो, त्यो कन्डिसनमा नर्भ चाहिँ आउँछ होइन। त्यस्तो कन्डिसनमा हामीले एक्सट्रिम सर्जरी नै जान्छौँ। त्योभन्दा बाहेकको ट्रिटमेन्टमा चाहिँ अब हामीले रिजेनेरेटिभ ट्रिटमेन्ट हुन्छ होइन, अहिले पिआरपी ट्रिटमेन्ट, प्लाज्मा ट्रिटमेन्टहरू छ, स्टेम सेल्सहरू छ, अनि नेचुरोपेथीको ट्रिटमेन्टहरू हामी इन्टिग्रेट गर्छौँ, फिजियोथेरापीहरू युज गर्छौँ, इलेक्ट्रिकल स्टिमुलेसनहरू, सर्ट वेभ छ, यिनीहरू चाहिँ भेरियस मेथड अफ ट्रिटमेन्ट छ। अब त्यो पेसेन्ट इन्डिभिजुअल बेसिस अनुसार चाहिँ हामीले ट्रिटमेन्ट चाहिँ डिजाइन गर्छौँ। मोबाइल त अहिले सबैको मोस्ट इम्पोर्टेन्ट छ। हामीसँग बरु खाना नभए पनि केही दिन बाँच्छ होला, मोबाइल नभए पनि बाँच्न गाह्रो भइसकेको छ होइन। अब यसलाई चाहिँ अब मोबाइलहरू कम्प्युटर युज गरेर, अब यो कम्प्युटर हेर्दा मेरो टेबल र यो लेभल छ, तर यदि यो चाहिँ हामीले कम्प्युटरलाई यसलाई माथि बनायौँ, यसलाई डेस्कटपलाई चेन्ज गरेर यसलाई माथि बनायौँ, यो चेयरहरूलाई पनि प्रोपर पोजिसनमा राख्यौँ, हामीले हेर्ने बेलामा हाम्रो नेक माथि भएर हेर्न सक्यौँ भने त्यो चाहिँ अब लङ टर्म बस्नलाई एउटा फाइदा भयो। अब मोबाइलको कन्डिसनमा के छ भने मोबाइल चलाउने बेलामा हाम्रो नेक तलै हुन्छ। अब त्यो हामीले टाइमर मोबाइलमा राखेर एक एक घन्टामा अब हामीले सचेत हुनु पऱ्यो कि है मेरो एक घन्टा बित्यो भन्ने थाहा भयो भने फेरि स्ट्रेस गर्ने आउने, त्यो गऱ्यो भने चाहिँ कोही मान्छेले मोबाइलमै 8-9 आवर काम गर्यो, कोही मान्छेहरू हजुरले हेर्नुभयो भने अहिले केही सामानहरू प्रोडक्टहरू बेच्नु पऱ्यो भने मोबाइलबाटै काम हुन्छ होइन, तर उनीहरू त 8-9 घन्टा बस्छन्, बसेपछि उनीहरूको नेक प्रब्लम डिफर्मिटीहरू सुरु हुन्छ। अब त्यसमा चाहिँ हामीले अलार्मिङ राख्नु पऱ्यो कि म धेरै बेर बसेँ है भनेपछि अब हामीले स्ट्रेच गरेर मोबाइल राखेर अब मोबाइलबाट चेन्ज गरेर कम्प्युटर, किन दुइटै सामान युज गरेको राम्रो, म चाहिँ त्यो रेकमेन्ड गर्छु। किनभने तपाईँसँग ल्यापटप अथवा डेस्कटप छ भने चाहिँ डेस्कटप अलिकति माथि पोजिसनमा राखेर र अब एकछिन मोबाइल युज गर्नु, एकछिन डेस्कटप युज गर्नु, त्यो गऱ्यो भने चाहिँ हामीले चाहिँ सायद चाहिँ हामी बेटर हुन सक्छौँ। त्यसरी चाहिँ अहिले वर्ल्ड वाइड सबभन्दा धेरै पैसा चाहिँ रोगमा भन्दा पनि ओबिसिटी कन्ट्रोलको लागि अहिले धेरै छ। हेर्नु स्लिम क्रिम भन्छ, अहिले फेरि कतिवटा फिटनेस सेन्टरहरू छ होइन, अब जिम छ, स्पा छ, अहिले कति चाहिँ अब हाम्रो देशमा पनि वर्ल्ड वाइड हेऱ्यो भने धेरै पैसा त्यसमै छ, मान्छेहरू त्यसमा पनि मान्छेले खर्च गरेछन्। किनभने अब ओबेसिटी पहिला चाहिँ खानपिनै नभएर मान्छे म्यालन्युट्रिसनमा मान्छे मर्थ्यो भने अहिले त कम्प्लिटली डिफ्रेन्ट छ। अहिले चाहिँ प्रोपर न्युट्रिसन नपाए, प्रोपर न्युट्रिसन नखाएर, जङ्क फुडहरू बढी खाएर, एक्सर्साइज नभएको कारणले ओबेसिटी छ होइन। अनि ओबेसिटी भइसकेपछि चाहिँ अब पेटको पोजिसनहरू बढ्दै जान्छ, थाइको पोजिसन बढ्दै जाएपछि स्पाइनको मसलहरू विक बनाउँदै जान्छ। अनि विक बनाउँदै बनाउँदै गइसकेपछि अब त्यसले मसललाई एट्याक गर्छ, त्यसपछि बिस्तारै नर्भमा पनि जान्छ, अनि बिस्तारै अनि त्यो स्पाइनको डिफर्मिटी आउँछ। अनि अर्को पनि अब एउटा रुममा चाहिँ बन्द कमरामा हामी बसिरहेछ। अब यो रुम हेर्नुभयो भने यसमा सनलाइट आउने बाटो छैन होइन। अब काम गर्नु पऱ्यो भने हजुरले टाइमलाई डिभाइड गर्नु पऱ्यो। म 24 घन्टा काम गरेर म टन्न कमाउँछु भनेर लाग्नु भएन। अब हजुरले चाहिँ त्यो टाइमलाई डिभाइड गर्नु, जस्तै बिहान घाम आउँछ भने त्यो काम गरेपछि मात्रै तपाईँले गर्नु पऱ्यो। अब बिचमा ब्रेक लिनु पऱ्यो, अथवा एउटा सेन्टरमा काम गर्नुहुन्छ भने दुईवटा सेन्टर बनाउनु, यहाँमा काम गर्नु अनि फेरि मुभ अन गर्नु। अब त्यसरी पनि अहिले हाम्रो धेरैजना चाहिँ अहिले ओल्ड डक्टर्सहरू देख्नुहुन्छ, उहाँहरू पनि अहिले पनि प्र्याक्टिस 70, 80 इयर्स, 90। अब उनीहरूले उहाँहरूको यसो क्लिनिक हेर्नुभयो भने उनीहरूको 7-8 वटा ओपिडी हुन्छ, एउटा बिरामी एकछिन दुईवटा बिरामी यहाँ हेर्नुहुन्छ, अनि फेरि उता जानुहुन्छ, उता जानुहुन्छ। अब डक्टर पनि फिट हुनु पऱ्यो होइन। त्यसरी चाहिँ उनीहरूले चाहिँ आफ्नो कामलाई चाहिँ डिभाइड गरेको पनि हामीले पाइन्छ। अब अरू प्रोफेसनमा पनि मेरो विचारमा यो कामलाई डिभाइड गऱ्यो भने डेफिनेटली हेल्दी भइन्छ। अनि चाहिँ खानपिनमा चाहिँ अब हजुरले कति खाने हो होइन। अब एकदमै ओबिज हुनुहुन्छ भने डाइटिसियनको पनि हेल्प लिनु पऱ्यो, किनभने कहिलेकाहीँ आफै मात्रै कन्ट्रोल गर्न गाह्रो हुन्छ होइन। उहाँहरूको पनि हेल्प लिएर चाहिँ गऱ्यौँ भने चाहिँ हामीलाई अब कति वेट हुनुपर्ने, कति हाइट हुनुपर्ने होइन, त्यो अनुसार मेन्टेन भयो भने हेल्दी भइन्छ। नत्र भने चाहिँ अब ओबेसिटीले पनि धेरै प्रब्लम ल्याउँछ। जतिजना बिरामी आउनुहुन्छ उहाँहरूलाई डर हुन्छ कि मेरो त चाहिँ स्पाइनमा दुख्यो, अब अहिले मिडियाहरूले पढ्दाखेरि मलाई त ट्युमर भयो कि मेरो क्यान्सर भयो कि, अब कति मान्छे फेरि एकदमै नराम्रो क्यान्सर मान्छे मरेको पनि सुनिन्छ। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ अब क्यान्सरको फियर डेफिनेटली हुन्छ होइन। अब यो चाहिँ स्पाइनको ट्युमर चाहिँ कसरी हुन्छ, अब कति छ भन्दाखेरि अब यो मेन चाहिँ डायग्नोसिसमै हुन्छ, कति डायग्नोसिस हुन पाउँदैन। अब हजुरको सबै हिस्ट्री लिइसकेपछि अब क्यान्सरको ट्युमर मार्करहरू हेरेर अनि एमआरआई हेरेर, एमआरआईमा पनि कन्ट्रास्ट एमआरआई हेरेर कि नर्मल एमआरआईमा नदेखेला ट्युमरहरू बसेछ कि छैन, कता बसेछ भन्ने कुरा हुन्छ। कुनै कुनै ट्युमर फेरि हजुरको स्पाइनसँग फेरि ब्रेनसँग पनि रिलेटेड हुन्छ, अब ब्रेनको एमआरआई पनि गर्नुपर्ने हुन्छ। अब त्यति सबै एउटा टेस्ट गरेर हामी बल्ल डायग्नोसिसमा पुग्छौँ ट्युमर हो कि होइन। अब चाहिँ जो डक्टरले नर्मल अर्थोपेडिक अब स्पाइनको काम गर्छ उहाँहरूले फेरि छुट्टै अर्को विधि अन्कोलोजी विधि भन्ने विधि पनि हुन्छ, उहाँको पनि हेल्प लिनुपर्ने हुन्छ। किनभने ट्रिटमेन्टहरू होइन, अप्सनहरू के चलाउने, के ड्रगहरू चलाउने, सर्जरीमा जाने कि केमोथेरापी जाने कि रेडियोथेरापी जाने कि अनि भन्ने चाहिँ अब त्यो प्रविधिको लागि फेरि अर्को डक्टरसँग पनि कन्सल्ट गरेर हेर्नुपर्ने हुन्छ। अब यो एकदमै कमन त हुँदैन, तर पनि डायग्नोसिस चाहिँ मेन इम्पोर्टेन्ट छ। कति फेरि ओल्ड एजमा मल्टिपल माइलोमा भन्ने डिजिज पनि छ जसमा सिभियर पेन हुन्छ, अरू अरू सिस्टम पनि एफेक्ट हुन्छ, बोन पनि विक हुन्छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ यो क्यान्सर ट्युमरमा चाहिँ इन्टिग्रेटेड नै एप्रोच गर्नुपर्ने हुन्छ। हामीले चाहिँ चिसोमा धेरै मान्छेहरू चाहिँ अब हात खुट्टा जोर्नीहरू दुख्ने, स्पाइनहरू बढी दुख्ने अनि पेनहरू बढी निस्किने हुन्छ। यो कज के हुन्छ भने अब यो मेन चाहिँ अब तराईमा जानुभयो भने घाम त धेरै ढिलो लाग्छ, अनि यो चाहिँ अब सबैजना टेस्ट गरेर हेर्दैन, ल भिटामिन डी छ म खाइदिन्छु भनेको हुन्छ। त कोही मान्छे एकदमै सिभियर डेफिसियन्सी चाहिँ अब 30 to 100 लेभलमा छ भने कसैको 10 भइदिन्छ। अनि भएपछि कस्तो हुन्छ भने यसले गर्दा पनि जति चिसो आउँछ, चिसो पानीहरू युज गर्नुहुन्छ, पेन सुरु हुने, त्यो पनि सिजनलसँग पनि रिलेट हुन्छ। अब कुनै फेरि डिजिज कस्तो पनि हुन्छ कि हजुरको धेरै एक्सट्रिम गर्मी भएपछि फेरि नर्भहरू पेन हुने, त्यस्तो पनि हजुरको सिजनल पनि डेफिनेटली हुन्छ। हजुर यदि सबैलाई टेस्ट गर्ने भने यो त 70% भन्दा पनि बढी होला स्पाइनको। मान्छेले अब थोरै पेनलाई त ल सड्क्यो मर्क्यो फुकफाक गरौँ मसाज गरौँ भनेको हुन्छ होइन, एक्ज्याक्ट अब ट्रिटमेन्टमा गएको हुन्न। अब नेपालमा चाहिँ धेरै नै यो प्रब्लम छ। यो हाम्रो काठमाडौँमा मात्रै भने डिफ्रेन्ट सिटीमा पनि अहिले हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट सिटीबाट चाहिँ मान्छेहरू आउनुहुन्छ यही प्रब्लम स्पाइनकै लागि होइन। यो चाहिँ धेरै नै प्रब्लम छ। अहिले अब प्रोपर डाटा आएको त छैन, मेरो विचारमा मैले आफ्नो स्टडी गर्दाखेरि चाहिँ लगभग लगभग 60-70% जति चाहिँ बिरामीमा चाहिँ यो प्रब्लम छ, किनभने पोस्चरको कारणले, वर्कको कारणले होइन, त्यो चाहिँ डेफिनेटली धेरै नै छ अहिले चाहिँ।